बच्चाहरूलाई कुनै पनि विकास ढिला भयो भने चाहिँ त्यतिखेर चाहिँ अभिभावकहरूले आफ्नो बच्चाको समस्याको बारेमा बुझेर प्रोफेसनल हेल्प लिँदाखेरि स्वास्थ्यकर्मीलाई हैन देखाउँदाखेरि राम्रो हुन्छ। बालबालिकाहरूलाई प्राइमेरीली हेर्ने भनेको पिडियाट्रिसियन डक्टर्सहरू नै हुनुहुन्छ, तर समय समस्या अनुसार चाहिँ फरक फरक चिकित्सकहरूलाई देखाउनु पर्ने पनि हुनसक्छ। अहिले हामी अटिजम स्पेक्ट्रम डिसअर्डरको बारेमा कुरा गऱ्यौँ भने चाइल्ड साइकेट्रिस्ट वा साइकेट्री डक्टरहरूलाई देखाउनु पर्यो हैन। त्यस्तै बालबालिकाहरूको हाड जोर्नी सम्बन्धी समस्या भयो भने पिडियाट्रिक न्युरोलोजिस्टहरूलाई देखाउनु पर्यो हैन। त्यसरी अहिले पिडियाट्रिकमा पनि सुपर स्पेसलाइजेसनहरू भएको छ हैन। समय समस्या अनुसार विभिन्न डक्टर्सहरूलाई देखाउनु पर्ने हुनसक्छ। त्यस्तै यदि मेन्टल हेल्थसँग रिलेटेड चाइल्ड एन्ड एडोलेसेन्ट भनेको जस्तो नसा सम्बन्धी स्नायु सम्बन्धी भयो भने पिडियाट्रिक न्युरोलोजिस्टहरूले चाहिँ हेर्नुहुन्छ हैन। कतिपय कन्डिसन्सहरूमा आइक्यू टेस्टहरू गर्नु पर्यो, अटिजमको अथवा लर्निङ डिसेबिलिटीहरू गर्नु पर्यो भने क्लिनिकल साइकोलोजिस्टहरूले हेर्नुहुन्छ। त्यो भएको कारणले गर्दा समस्या अनुसार चाहिँ विभिन्न डक्टर्सहरूलाई देखाउनु पर्ने हुन्छ र समय भनेको एज सुन एज कुनै पनि समस्या यदि पत्ता लाग्यो भने त्यतिखेर चाहिँ देखाइहाल्नको लागि राम्रो हुन्छ। किनभने कुनै पनि कुरा ढिला भयो भने चाहिँ फेरि त्यो इन्टरभेन्सन गर्न अथवा उपचार गर्न अथवा रिहेबिलिटेसन गर्न पनि ढिला हुन्छ। त्यो भएको कारणले गर्दा जुन बेलामा समस्या थाहा हुन्छ त्यो बेलामा देखाउँदाखेरि डेफिनेटली पनि बेटर हुन्छ। लर्निङ डिसेबिलिटी भनेको चाहिँ विश्वभरि नै हेर्ने हो भने चाहिँ पढ्न जुन हामी लेख्ने, पढ्ने, बुझ्ने, भन्ने भनेर गर्छौँ होइन। जस्तो यो जुन विभिन्न खाले भाषाको एक्जाम हुन्छ नि, त्यसमा पनि रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ हुन्छ। एक्ज्याक्टली स्कुलमा गइरहेको बालबालिकाहरूको पनि इभ्यालुएसन गर्दाखेरि चाहिँ परीक्षा दिन्छ होइन। हाम्रो नेपालमा चाहिँ 8 कक्षा र 10 कक्षामा सरकारी परीक्षाहरू हुन्छ, एक्जामहरू हुन्छ। तर यदि तपाईँहरूले याद गर्नुभयो भने स्कुलमा त्यस्तो बालबालिकाहरू पनि हुन्छ जो रिपिटेडली फेल भइरहेको छन्, तर उनीहरू फेल भए पनि उनीहरूको बौद्धिक स्थिति चाहिँ कमजोर होइन अथवा बौद्धिक अपाङ्गता अथवा इन्टेलेक्चुअली हुन्छ नि, दिमाग नै कम भएको भनेर सम्बोधन गर्छ नि होइन अरूहरूले, त्यस्तो खाले चाहिँ हुँदैन। एकदम राम्रो हुन्छ, कुरा पनि गरिरहेको हुन्छ सबै, तर लेख्न पढ्नमा गाह्रो हुन्छ। र हामीले यदि त्यसलाई निहाल्दै जाने हो, हेर्दै जाने हो भने तिनीहरूमध्ये धेरैजना बालबालिकाहरू चाहिँ लर्निङ डिसेबिलिटी भएको हुनसक्छ।